नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन र यसको क्यालकुलेसनको बारेमा डिस्कसन गर्छौँ। र कम्बाइन्ड मिन भन्नुको मतलब यसलाई सिम्पल अर्थमा बुझ्ने हो भने दुई वा दुईभन्दा बढी मिनहरूलाई राखेर क्यालकुलेसन गर्दा जुन मिन आउँछ त्यो नै हाम्रो कम्बाइन्ड मिन भन्ने बुझ्छौँ। र यसलाई बुझ्नको लागि x1 बार भन्ने हामीसँग n1 आइटमको एउटा मिन छ, n1 आइटम्सको एउटा मिन छ र त्यसै गरी x2 बार भन्ने n2 आइटम्सको मिन छ र यो दुईटा मिनको कम्बिनेसनलाई x बार भनेर हामी डिनोट गर्छौँ। x बार भनेको mean of n1 plus n2 items, यो दुईवटा आइटम्सकै कम्बाइन्ड मिनलाई x बार भनेर लेख्छौँ। र x बारलाई निकाल्ने फर्मुला हामीसँग n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2, यो नै कम्बाइन्ड मिन निकाल्ने फर्मुला हो। र त्यसै गरी तीनवटा डाटा अथवा तीनवटा आइटम छ भने हामीसँग यसै गरी x3 बार n3 आइटम्सको छ भने x बार हामीले मिन x बार यसरी n1 x1 bar plus n2 x2 bar plus n3 x3 bar divide by n1 plus n2 plus n3, यसरी कम्बाइन्ड मिन तीनवटा आइटमको लागि निकाल्छौँ। र एनवटा आइटम छ भने हामीसँग एनवटा आइटम छ भने एनवटा आइटम छ भने यसरी एनवटा आइटम छ भने हामीले कम्बाइन्ड मिनलाई x bar is equals to n1 x1 bar plus n2 x2 bar plus n3 x3 bar plus dot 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 plus nn xn bar divide by n1 plus n2 plus n3 plus dot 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 plus nn, यसरी हामीले कम्बाइन्ड मिन निकाल्छौँ। यदि n एनवटा आइटम्स छ भने कम्बाइन्ड मिन यो फर्मुला युज गरेर हामीले कम्बाइन्ड मिनलाई क्यालकुलेट गर्छौँ। र तपाईहरुलाई म अब यो कम्बाइन्ड मिनलाई कसरी निकाल्ने एउटा प्रब्लमबाट देखाउँछु। र हामीलाई यहाँ कम्बाइन्ड मिनको लागि एउटा प्रब्लम दिएको छ र यसलाई सल्भ गरौँ। सोलुसन, हामीलाई एभरेज स्कोर निकाल भनेको छ होल क्लासको। एउटा क्लासमा 100 जना विद्यार्थी छन् टोटल विद्यार्थी, जसमा एभरेज स्कोर 40 जना गर्लको 65 छ र 60 जना बोयको 60 छ भने एभरेज स्कोर कति हुन्छ भनेर क्वेसनले सोधेको छ। यसलाई हामी गिभन कुरालाई लेखौँ सुरुमा। हियर हामीलाई n1 भनेर 40 गर्ल दिएको छ, गर्ललाई हामी n1 represent गरौँ र त्यसै गरी बोयलाई n2 represent गरौँ। हामीसँग 60 बोय छ र गर्लको एभरेज स्कोर x1 बार भनेको हामीसँग 65 छ र बोयको मिन भनेको एभरेज भनेको 60 छ। र हामीले अब कम्बाइन्ड मिन निकाल्नु पर्नेछ। कम्बाइन्ड मिनलाई x बार भनेर रिप्रेजेन्ट गरौँ, x bar is equals to what. त्यसपछि हामीलाई फर्मुला थाहा छ। Now using the formula of combined mean, x bar is equals to n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। र n1 भनेको हामीसँग 40 छ र x1 बार भनेको 65 छ र n2 भनेको हामीसँग 60 छ र x2 बार भनेको 60 नै छ हामीसँग, divide by n1 plus n2 भनेको 40 प्लस 60 छ। यसबाट हामीले 2600 plus 3600 divide by 100 पाउँछौँ र यसबाट फाइनल्ली हामीले क्यालकुलेटरबाट हान्यो भने यो भ्यालुलाई 62 पाउँछौँ र यो नै हाम्रो त्यो होल क्लासको एभरेज हो। Hence the average of the whole class is 62। र यसै गरी तीनवटा अब्जर्भेसन दियो भने हामीले x bar is equals to n1 x1 bar plus n2 x2 bar plus n3 x3 bar divide by n1 plus n2 plus n3, यो फर्मुला युज गरेर हामीले कम्बाइन्ड मिन अथवा एभरेज क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईहरुले यसलाई बुझ्नुहोला कम्बाइन्ड मिन के हो र कम्बाइन्ड मिनलाई क्यालकुलेट गर्नलाई के के फर्मुला चाहिन्छ र फर्मुला तपाईहरुले सम्झिनुभयो भने मजाले कम्बाइन्ड मिनलाई क्यालकुलेट गर्न सक्नुहुन्छ। र क्वेसनमा दिएको कुराहरूलाई तपाईले सिम्बोलिकल्ली पहिला लेख्न जान्नु पर्यो, के के कुरा गिभन दिएको छ र त्यसपछि फर्मुला एप्लाई गर्न जान्नुभयो भने तपाईहरुले एभरेज मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। यो भिडियोलाई हेर्नुहोला, सजिलो छ र यसलाई एक दुई पटक तपाईले कापीमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो भिडियोलाई, किनभने प्र्याक्टिस गरिएन भने यो म्याथमेटिक्स कुरा हो, यसले कन्फ्युजन क्रिएट गराउँछ पछि। अहिले यो भिडियो हेर्ने बित्तिकै तपाईले यसलाई कपीमा गर्नुभयो भने एकदमै सजिलो हुन्छ तपाईहरुलाई। र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेको छ भने तपाईहरुले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि 9849595895 अथवा हाम्रो Facebook page statistics learning Nepal यहाँ पनि जोडिएर हामीलाई आफ्नो प्रब्लम कन्फ्युजनहरू हामीसमक्ष राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईहरुलाई गराउनेछौँ। धन्यवाद।